2015को अन्त्यतिर चाइनामा सुरु भएको अनि 2019बाट आफ्नो उत्पादन बिक्री सुरु गरेको चाइनिज स्टार्टअप अटोमेकर कम्पनी लिप मोटरले मे 11, 2020मा आएर आफ्नो लिप मोटर T03 city car पहिलो पटक चाइनामा लन्च गरेको थियो। आफ्नो युरोपियन साझेदार कम्पनी स्टेल्यान्टिस मार्फत यो गाडी लगायत अन्य आफ्ना उत्पादनहरू लिप मोटरले धेरै युरोपियन देशहरूमा बिक्री गर्दै आएको छ। अहिले यो गाडीले नेपालमा आफ्नो टेस्टिङ पुरा गरेर केही दिनपछि लन्च हुने तयारीमा रहेको छ। आजको यस भिडियोमा यो लिप मोटर ब्रान्डको A segment hatchback mini EV T03 भन्ने गाडी आखिर कस्तो छ, यो गाडीका राम्रा र नराम्रा पक्षहरू के के छन्, यो गाडीमा के कस्ता फिचर्सहरू रहेका छन्, यो गाडीको मूल्य अथवा नेपालमा यो गाडीको प्रतिस्पर्धा कुन कुन गाडीहरूसँग हुनेछ भन्ने विषयको बारेमा केन्द्रित रहेर कुराहरू गर्नेछु। यदि हजुरहरू पनि एउटा यस्तै सानो र सस्तो बजेटको इलेक्ट्रिक गाडी लिउँ कि भनेर सोचिरहनु भएको छ भने यो भिडियो हजुरहरूलाई केही सहयोगी पक्कै लाग्नेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ यो गाडी साइजमा कत्रो छ त अथवा यो गाडीलाई राख्नको लागि कति ठाउँ आवश्यक पर्छ त भन्ने विषयबाट। यो गाडीको लम्बाइ 3620 एमएम, 11.88 फुट अथवा 3.62 मिटर जति रहेको हुन्छ। चौडाइ 1652 एमएम, 5.42 फुट अथवा 1.65 मिटर जति रहेको हुन्छ भने यो गाडीको उचाइ 1577 एमएम, 5.17 फुट अथवा 1.58 मिटर जति रहेको हुन्छ। यो गाडीको व्हिल बेस 2400 एमएम, 7.87 फुट अथवा 2.4 मिटर जति रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा। यो गाडीको ग्राउन्ड क्लियरेन्स 140 एमएम अथवा 5.5 इन्च रहेको हुन्छ भने यो गाडीको एप्रोच एङ्गल 18 डिग्री अनि डिपार्चर एङ्गल 34 डिग्री रहेको हुन्छ। यो गाडीको बुट स्पेस 210 लिटर रहेको हुन्छ र पछाडिको सबै सिटहरूलाई फोल्ड गरेर 508 लिटरसम्मको बनाउन सकिन्छ। यो गाडीको कर्ब वेट 1175 केजी अनि ग्रोस वेट 1475 केजी रहेको हुन्छ। यो एउटा फ्रन्ट व्हिल ड्राइभ गाडी हो। यसको मतलब यो गाडीमा मोटरलाई गाडीको अगाडि भागमा राखिएको हुन्छ। यो गाडीको फुल टर्निङ रेडियस 9.7 मिटर रहेको हुन्छ भने यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो र 4 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड 0 CO2 र लिप मोटरको BEV T platform 30मा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडी विश्वका धेरै देशहरूमा फरक फरक पावर ट्रेन र ब्याट्री प्याक अप्सनहरूमा, फरक फरक मोडेल र भेरिएन्टहरूमा अनि फरक फरक कलर अप्सनहरूमा उपलब्ध छन्। तर ग्लोबल भर्सनमा भने हालसम्म स्ट्यान्डर्ड रेन्ज एउटा मात्र ब्याट्री प्याक अप्सनमा उपलब्ध छ र हाललाई नेपालमा यही एउटा मोडेल आउनेछ। आउनुहोस् आज यही एउटा स्ट्यान्डर्ड मोडेलको बारेमा जानौँ। यो गाडीमा IP67 water and dust proof LFP battery air cooling सिस्टमको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 water and dust proof interior PMSM भन्ने मोटरको प्रयोग गरिएको हुन्छ। यो गाडीले बढीमा 6.6 किलोवाटसम्मको अनबोर्ड एसी चार्जिङ अनि 48 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो गाडीमा 37.3 किलोवाट our क्यापासिटीको ब्याट्री 70 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 94 बिएचपी र 158 एनएम टर्क रहेको हुन्छ। यो गाडीलाई 6.6 किलोवाटको चार्जरले 3.5 घन्टामा 30देखि 80% र लगभग 7 घन्टामा फुल चार्ज अनि 48 किलोवाटको डिसी फास्ट चार्जरले 36 मिनटमा 30देखि 80% र लगभग 1.5 घन्टामा फुल चार्ज गर्न सकिन्छ। यो गाडीको डब्लुएलटिपी उर्बन रेन्ज 395 किलोमिटर अनि डब्लुएलटिपी कम्बाइन्ड रेन्ज 265 किलोमिटर रहेको हुन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुनेछ। यो गाडीको टप स्पिड 130 किलोमिटर प्रति घन्टा रहेको हुन्छ। यो गाडीलाई 0देखि 50 किलोमिटर पुग्न मात्र 5 सेकेन्ड अनि 0देखि 100 किलोमिटर पुग्न मात्र 12.7 सेकेन्ड लाग्ने कम्पनीको दावी छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हीलहरूको बारेमा। यो गाडी 15 इन्चको एउटा मात्र टायर साइज अप्सनमा उपलब्ध छ। यो गाडीमा 165 65 आर 15 इन्चको रेडियल ट्युबलेस टायरहरू अलोय व्हीलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर हुने छैन, तर टायर रिपेयर किट भने राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हीलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरू र पछाडि व्हीलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू र पछाडि भागमा टर्सन बिम डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी व्हाइट, सिल्भर र ब्लू गरेर जम्मा तीनवटा कलरहरूमा उपलब्ध छन्। नेपालमा यी सबै कलरहरू आउन सक्ने सम्भावना रहेको छ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. Anti-lock braking system, ABS. Electronic brake force distribution, EBD. Electronic stability control, ESC. Central locking. Traction control system, TCS. Tire pressure monitoring system, TPMS. Electronic parking brake with auto hold. Front pretensioners and force limiter seat belts. Hill hold control, HHC. Speed sensing auto door lock. Impact sensing auto door unlock. Rear parking cameras and sensors. All seat 3-point seat belts. Seat belt reminder and door open warning. Emergency data recorder. Child safety locks. ISOFIX child seat mounts. Leap Pilot Level 2 ADAS 10 features. Cruise Control System, CCS. Adaptive Cruise Control, ACC. Front Collision Warning, FCW. Autonomous Emergency Brake, AEB. Lane Departure Warning, LDW. Intelligent Speed Assist, ISA. Blind Spot Detection, BSD. Door Opening Warning, DOW. Lane Keep Assist, LKA. Driver Drowsiness and Attention Warning, DDAW.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीको बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Remote Bluetooth key and keyless start. 42-inch panoramic glass roof with power sunshade. Front frameless wiper. Auto and adjustable halogen projector headlights. LED daylight running lamps, DRLs. Halogen taillights. LED brake lights and high mount lamps. Glossy black colored, electric adjustable and heated ORVM with side indicators. Rear window defogger. Rear window integrated antenna. Black roof and full body cladding. Remote and button boot opening. Body colored door handles. Rear parking camera with guidelines. 3 rear parking sensors. CCS to vehicle charging port. 15-inch tires with alloy wheels.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt adjustable, electric powered, multifunction, leather wrapped and flat bottom steering wheel. Comfort, standard and sport, 3 different steering modes. System start stop button. Steering mounted gear shift lever. Auto single zone climate control. 6-way manual adjustable driver seat. 4-way manual adjustable co-driver seat. Front cup holders, glove box and sun visor with mirrors. Rear seat adjustable headrests. Fabric seats. Manual IRVM. Eco, standard and sport, 3 different driving modes. Braking energy or regenerative braking. 8-inch LCD instrument cluster. 10.1-inch touchscreen display. 4 speakers. All power windows with anti-pinch and one-touch operation. Single foldable rear seat. USB and 12-volt power outlets. Front cabin roof light console with sunshade control. Boot luggage lamp. Bluetooth Wi-Fi connectivity. Mobile app remote controls. 4G radio, GPS, OTA update and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। Tata Tiago EV, MG Comet EV, Wuling EV र डङफेङ नामी इभी जस्ता गाडीहरूसँग नेपालमा यसको कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। यो गाडीको ब्याट्रीमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ अनि मोटर र गाडीमा 4 वर्ष अथवा 1 लाख किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ।
छवटा एयरब्यागहरू र लेभल 2 अडास सहित सबै आवश्यक सेफ्टी फिचर्सहरू भएको, एलएफपी ब्याट्रीको प्रयोग गरिएको, गाडी आकारमा सानो भए पनि राम्रै लुक, राम्रै बिल्ड क्वालिटी र राम्रै हेडरुम सहित राम्रै क्याबिन स्पेस भएको, मूल्य अनुसारको राम्रै पावर र रेन्ज भएको, यो मूल्यमा पनि राम्रै suspension setup, projector headlight, all disc ब्रेकहरू अनि अलोय व्हिलहरू दिइएको, 10.1 inch touch screen, panoramic glass roof, सबै विन्डोजहरूमा वान टच र एन्टी पिन्च सुविधा साथै लगभग आवश्यक सबै फिचर्सहरू भएको, सिटी ड्राइभको लागि अति उपयुक्त भएको जस्ता यो गाडीका केही राम्रा पक्षहरू हुन्। यो गाडीमा यसको मूल्य अनुसार जति फिचर्सहरू उपलब्ध छन्, त्यो गुड इनफ नै मान्नुपर्छ। तर पनि नेपालको लागि ग्राउन्ड क्लियरेन्स अलिकता कम भएको, अगाडि फग ल्याम्प्स, पछाडि वाइपर र बुट पार्सल सेल्फ नभएको, गाडीमा किलेस इन्ट्री, लेदर सिटहरू, अगाडि बिचमा आर्मरेस्ट र अगाडि सिटको हेडरेस्टहरू एडजस्टेबल नभएको, पछाडि सिटको लागि USB charging port, reading light अनि एसी भेन्टहरू नभएको, स्पेयरको लागि कुनै टायर नभएको, ड्यासबोर्डमा फिजिकल बटनहरू नभएको अथवा एकदमै कम भएको, तत्काललाई एन्ड्रोइड अटो र एप्पल कारप्ले जस्तो सुविधा नभएको, लामो दूरीको लागि खासै उपयुक्त नभएको यो गाडीका केही मिसिङ फिचर्सहरू अथवा भएको भए राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य चाइनामा लगभग 12,000 युएस डलरको आसपासमा अनि युके र युरोपमा लगभग 20,000 युएस डलरको आसपासमा रहेको छ। नेपालमा भने यो गाडीको मूल्य केही दिनपछि लन्च डेटमा सार्वजनिक हुनेछ, तर यो गाडीको मूल्य 30 लाखभन्दा तलै हुने कन्फर्म जस्तै भएको छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी कस्तो लाग्यो? यो गाडीलाई लिएर हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ? के यो गाडीले नेपालको इभी मार्केटमा आफ्नो अलग्गै ठाउँ बनाउला अथवा यो गाडीको अन्तर्राष्ट्रिय मूल्यलाई हेर्दा नेपालमा यो गाडीको मूल्य कति जति हुनुपर्छ जस्तो लाग्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।